दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य बुद्धिजीवी नेताभित्र पनि एमालेभित्र पर्नुहुन्छ माधव ढुङ्गेलसँग आज हामी संवाद गर्छौँ। एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि यसका कैयौँ पाटोमा चाहिँ नि नेकपा एमाले गैर कानुनी रूपमा अपहरण शैलीमा पक्राउ गर्यो भनेर चाहिँ नि अध्यक्षले बोल्नु भएको छ। तर सरकारले के भनेको छ भने विशेष गरी चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले केही सूचना पाएको आधारमा चाहिँ विष्णु पौडेललाई चाहिँ उहाँका चाहिँ स्रोतहरू माथि आशंका भयो, त्यस कारण पक्राउ गरिएको भनेर चाहिँ संवाद गरेको छ। तर यसलाई एमाले घोर आपत्ति जनाएको छ। अपहरण शैलीमा चाहिँ पक्राउ गरियो उपाध्यक्षलाई भन्ने चाहिँ पाटोमा चाहिँ एमाले प्रश्न उठाएको छ। यति मात्रै होइन, अहिलेको जुन अवस्था आएको छ र जुन परिणाम आएको छ यसलाई त फाँसीवादको सङ्ख्या पनि अध्यक्षले दिनुभएको छ केपी शर्मा ओलीले। अब उपाध्यक्ष विष्णु पौडेललाई चाहिँ नि पक्राउ गर्नु गैर कानुनी हो या सरकारले ठिकै गर्यो? आज हामी आजका अतिथिलाई यसमा प्रश्न सोध्नेछौँ। कहाँनिर त्रुटि भयो त? उहाँमाथि सम्पत्ति सुदृढीकरणको चाहिँ नि मुद्दामा प्रश्न उठेपछि उहाँलाई पक्राउ गर्दा के फरक पर्यो त? किन नेकपा एमाले विज्ञप्ति नै निकालेर राजनीतिक कदमहरू चाल्छौँ, प्रतिरोध गर्छौँ भनेर चाहिँ भन्नुपर्ने अवस्था किन आयो? यो साँच्चीकै अपहरण शैलीमा चाहिँ सरकारले पक्राउ गरेको, दमन गरेको, प्रतिशोध गरेको, प्रतिशोधको पराकाष्ठा पनि भनेर चाहिँ व्याख्या पनि गरेको छ एमाले। आज हामी यो पाटोमा संवाद गर्छौँ र सरकारका कैयौँ पाटोमा पनि आज उहाँलाई प्रश्न सोध्नेछौँ। र त्यसै गरी प्रधानमन्त्री बालेन्द्र शाहले यो पनि बोल्नुभएको छ, त्यसकै घटनाक्रमपछि यो पक्राउ पनि भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुभएको छ, यदि कसैले सम्पत्ति जग्गा हटपिन्छ फेरि न्यु खोज्छ भने सरकारले न्यु खोज्छ, तयार छ भने चाहिँ जवाब दिनुभएको, त्यसकै प्रतिफलस्वरूप सम्भवतः यो पक्राउ भएको छ। कसरी बुझ्ने त? लगायत सरकारका 100 दिनमा चाहिँ नि काम कारबाहीहरूलाई चाहिँ एमाले कसरी हेरेको छ, प्रतिपक्षी दलले कसरी हेरेको छ त? र एमालेभित्रको केही विवाद पनि हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता केन्द्रीय सदस्य माधव ढुङ्गेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलको पक्राउ भएको छ। उहाँले आर्जन गरेको सम्पत्ति र विशेष गरी राज्य सत्तामा रहँदाखेरि विभिन्न बिचौले समूहसँग, व्यावसायिक घरानासँग साँठगाँठ गरेको, त्यसबाबत चाहिँ आर्थिक लाभ लिएको भनेर चाहिँ सरकारले पक्राउ गर्यो भनेर चाहिँ जवाब आएको छ। तपाईँहरूले यसलाई अपहरण शैलीमा पक्राउ गरे, विधि मिच्नु हो, पद्धति मिच्नु भनेर चाहिँ व्याख्या गर्नुभएको छ। सत्य के हो?
सबभन्दा पहिले यो सरकारको जुन रवैया हामी हेरिरहेछौँ नि, कुनै त्यो जिम्मेवार पदाधिकारीको रूपमा मैले कुनै प्रस्तुति देखेकै छैन। प्रधानमन्त्रीको हैसियतमा बालेन शाहले बोलेको कुरा सुन्दाखेरि केटाकेटी खेले जस्तो आभास हुन्छ, यो देश चलाउने कुरा हो जस्तो फिल हुँदैन है। देश चलाउने र सिङ्गो नेपाली जनताको प्रतिनिधित्व गरेको प्रधानमन्त्री बोलिरहेछ कि एउटा आलो काँचो एकजना चाहिँ युवा एकदम चाहिँ अर्कोलाई सत्ता चाहिँ अर्कैतिर छ जस्तो गरी बोलिरहेछ। त्यो कि आफ्नो हातमा सत्ता आइसक्यो होइन, 182 सिटको सरकार बनिया छ, जिम्मेवार प्रस्तुति कहीँ फिल गर्नुहुन्छ? पहिलो कुरा त्यहीँबाट यसको टिभी चाहिँ प्रश्न सुरु हुन्छ है। हामीले त 100 दिन हेरौँला चाहिँ नयाँ युवाहरूको कस्तो हुन्छ जोस जाँगर शैली हेरौँला भन्ने हामी ठानेका थियौँ।
जोस जाँगर।
प्रधानमन्त्री भएको पहिलो दिनै शपथ ग्रहण पछाडि सबभन्दा पहिले पूर्व प्रधानमन्त्री 74-75 वर्षको एउटा उमेरको हिसाबले पनि चाहिँ एउटा रेस्पेक्ट गर्नुपर्ने, भर्खर बिदा भएको प्रधानमन्त्री होइन, बाबुको आफ्नो क्रियाबाट भर्खर निस्किँदै हुनुहुन्छ, रातभरि सेना पुलिस तैनात गरेर पक्रिएको छ। के पत्ता लाग्यो त केपी शर्मा ओलीको अपराध के रहेछ त? खोइ थुनिया त, के पुष्टि भयो त? त्यस्तो काँचो कचिलो र हचुवा भरमा पक्रिने मिल्छ? अनि यो अहिलेको तपाईँको गिरफ्तारी त्यसैको निरन्तरताको रूपमा हामीले किन नलिने? तपाईँ पार्टीको एउटा समीक्षाको क्रममा देशव्यापी रूपमा उहाँ हिँडिरहनु भएको छ होइन। हिजो केपी ओलीलाई पक्रिँदा पनि के गरेको छ भनेदेखि विदेश भाग्न सक्छ भन्ने चाहिँ अप्सनको प्रयोग गरिरहेको छ। केपी ओली यो देश छोडेर विदेश भाग्ने मान्छे हो, कसले अनुमान गर्न सक्छ त? त्यो पक्रिने शैली र त्यो कुनै त्यो आरोप पनि कहिले भोलिपल्ट पर्सिपल्ट चाहिँ त्यसपछि खडा गरिएको छ। पहिले गिरफ्तारी, त्यसपछि आरोप। त्योभन्दा ठुलो अपराध र गैर कानुनी नियतिको कुरा के हुनसक्छ?
फेरि यसमा चाहिँ तपाईँकै पार्टीका प्रदीप ग्यावलीजीले चाहिँ के बोल्नु भएको छ भने विगतदेखि नै यस्तो खालको चाहिँ शैली हुँदै आयो, बिना अनुसन्धान तथ्य प्रमाण बिना चाहिँ नि यो गलत हुँदैछ, पक्राउ पुर्जी जारी हुने, पक्राउ गर्ने भने तपाईँकै पार्टीको नेताले बोल्नुभयो त।
है
फेरि
होइन, यो एउटा कुरा चाहिँ हामीले यस्तो काम गर्दैनौँ। सुन्नुहोस् है, हाम्रो पार्टीले, हाम्रो नेतृत्वको सरकारले यसरी कुनै आरोपै बिना मान्छे चाहिँ पक्रिने काम गर्दैन र गरेको छैन। हामी कानुनलाई सम्मान गर्छौँ है। पक्राउ गर्ने एउटा लेभलमा पक्राउ पर्ने, पक्राउ गर्ने एउटा के पोजिसन हो भने त्यो दोषको अथवा त्यसको अपराधको चाहिँ धेरै प्रमाणहरूले त्यसलाई चाहिँ आधार बनिसकेपछि अब यो अपराधको नजिकै छ भनेपछि पक्रिने हो क्या। रहर लाग्यो पक्रिने, रहर लाग्यो ल।
यो रहरमा चाहिँ पक्राउ गरेको त्यसो भए
सुन्नुहोस्, स्टोनबाजी, यो त एक प्रकारको स्टोनबाजी भएन र।
स्टोनबाजी हो।
सुन्नुहोस्, एमालेका नेताहरूलाई धमाधम पक्रिँदैछ भनेर ह्यारेसमेन्ट गर्न खोजेको।
तपाईँलाई के लाग्छ? तपाईँ त बौद्धिक नेता हो नि।
पढ्नु, म भन्दैछु ल, विष्णु पौडेललाई तपाईँमाथि प्रश्न छन् भनेर उहाँलाई प्रश्न ल्याएर उहाँ आफै कानुनलाई सहयोग गर्न जानुहुन्छ नि,
उहाँको घरमा छापा मारियो, त्यसपछि उहाँलाई स्वर्गद्वार पक्राउ गरियो।
पढ्नु न तपाईँ, होइन उहाँ त आफै त्यो कानुनलाई सहयोग गर्न जानुहुन्छ नि, जानुहुन्न र? हाम्रो पार्टीका कोही नेता कानुनको कठघराबाट भागेर कोही निस्किया छ त? एमाले पार्टीको म समग्र कोही मान्छे अनुसन्धानको दायरामा भागाभाग गरेर छोडेर हिँडेको छ कोही? त्यो त छैन होला नि त। अनि तपाईँ अमर्यादित अपमानजनक ढङ्गले गिरफ्तार गर्नु आवश्यक छ? के आवश्यक छ ल भन्नुहोस् त? अनि यो तपाईँ हिजोको स्टार्टको श्रृङ्खलादेखि अहिलेसम्म हेर्दै जाँदाखेरि जे देखिँदैछ, सुदन गुरुङका विभिन्न काण्ड केस आए, उहाँलाई जबरजस्त चोख्याउने, अनि आफै झाँक्री झाँक्री आफै बोक्सी भएर चोख्याएको कुरा चाहिँ हामीले मानिदिनु पर्ने नि त। सुदन गुरुङका अनि तिनीहरूले कमाएका ती चाहिँ तोलाका तोलाका ती किलोका किला सुन पनि हामीले अनुसन्धान गर्नु नपर्ने, सम्पत्ति शुद्धि गर्दैलाई नचाहिने, पढ्नु न पढ्नु न तपाईँ नपाइने।
अनुसन्धान भइसक्यो, अनुसन्धान भएर उहाँ चाहिँ नि सफाइ भएर बाहिर आउनु।
यत्रो 182 जना अहिलेका सांसद छन्, ती 182 जना रास्वपाका सांसदहरूले अथवा तिनीहरूले मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्दा त खै हामीले त यसरी हेर्नुपर्छ त, खै हाम्रा घरमा त्यत्र सुन कहीँ छैनन्, बैङ्क ब्यालेन्स छैनन्, खोजेर हेरे हुन्छ होला, कोही पैतृक सम्पत्ति भएका कोही कोहीको मान्छेहरूले पढ्नु अनि हेर्छु त कस्तो कुरा।
हेर्छु भन्दाखेरि पनि तपाईँलाई आपत्ति भयो त, फेरि पक्राउ गर्दाखेरि हेर्छु अनुसन्धान गर्छु भने मात्रै त हो नि।
अनि यो तपाईँ नियति हेर्नु न, कसलाई अनुसन्धान नगर्ने? प्रहरीलाई नगर्ने, आर्मीलाई नगर्ने, कर्मचारीलाई नगर्ने, होइन? अनि उसका आफ्ना बालवाला सांसद कसैलाई नगर्ने, कसलाई गर्ने? एमालेलाई गर्ने।
8 पटक मन्त्री भएका, अर्थमन्त्री 5 पटक भएका व्यक्तिले सुरुवात गर्नु भने उहाँहरूले
पढ्नु भन्छु। त्यो कुनै कुराको लजिक हुनसक्छ? पिपुल बराबर होइन, कोहीलाई गर्ने कोहीलाई नगर्ने हुन्छ त्यो कानुनमा?
सबैले समान रूपमा चाहिँ नि अधिकार पाउनुपर्छ।
पढ्नुहोस् है, कानुन सबैको लागि समान होइन। मलाई रिस उठ्यो मलाई लगेर थुन्ने होइन, अनि आफूलाई जे लाग्छ जे मन परी गरेको कुरा हामीले स्वीकार दिनुपर्ने हो।
तपाईँलाई यो लागि पनि त हुनसक्छ नि।
ए बाबा, तपाईँ मैले भनेको कुरा त पिपुलले सुनिरहेको छ यार, पिपुल दर्शकले सुन्छ नि कुरा।
थाली बजाइरहेका छन्, हेर्नु त समाज सुन्छन्।
ठिक छ, यो एउटा के हो भने अहिलेको जनमत अराजकहरूको हातमा गयो, त्यसमा हाम्रा पनि दोष छन्, हाम्रा पनि कमी छन्, हामीले त्यो स्वीकार्नु पर्ला। एज एउटा जिम्मेवार यति यति समयसम्म नेतृत्व गरेको पार्टी, राजनीतिक पार्टीको हिसाबले हामीले जुन ट्र्याक लिनु पर्थ्यो सकेन होला।
तपाईँले आफैले सहयोग गर्नुपर्छ। तपाईँ त एउटा प्रभावशाली नेता पनि, बुद्धिजीवी नेताभित्र पर्नुहुन्छ तपाईँले सरकारलाई सहयोग गर्नुपर्छ। विष्णुप्रसाद पौडेललाई पक्राउ गर्दा के फरक पर्यो?
होइन, सहयोग सुन, सहयोग पढ्नु सहयोग नियतिलाई चाहिँ सहयोग गर्न सकिन्न है।
उहाँमाथि अनुसन्धान हुन्छ, आपत्तिजनक पनि कुरा केही छ?
पहिलो कुरा म प्रश्न भन्छु, पूर्वाग्रहलाई सहयोग गर्न सकिन्न।
यो पूर्वाग्रह हो त्यसो भए
भन्नुहोस् है, नियति, पूर्वाग्रह, आग्रह, प्रतिशोधलाई सहयोग गर्न सकिन्न है। कानुनलाई सहयोग गर्न सकिन्छ, गर्नुपर्छ होइन।
विधानलाई।
हिजो हामीले गर्न नसकेका काम पनि गऱ्यो भने पनि हामीले एप्रिसिएट गर्नुपर्छ, त्यो अर्को कुरा हो।
फेरि प्रश्न पारिदिन्छु, राज्य संयन्त्रमा हुँदाखेरि बिचौलियाहरूलाई, स्वार्थ समूहहरूलाई, केही व्यापारिक घरानाहरूलाई चाहिँ नि सहयोग गरेर हितमा काम गरेर त्यसबाबत केही आर्थिक लाभ लिएको, त्यस कारण चाहिँ उहाँलाई अनुसन्धान गर्ने भएर उहाँलाई पक्राउ गरिएको भन्नुभएको छ त सरकारले, राज्यले त।
भन्नुहोस् है, ए भाइ त्यो होइन, त्यो ठिक छ, उहाँले त्यो भन्नुभयो कि, तर पक्राउको शैली र श्रृङ्खलासँग हामीलाई विश्वास छैन।
बुझ्नु भएन? कहिलेकाहीँ के हुन्छ भने बाघ कराउनु बाख्रो हराउनु जस्तो हुन्छ नि। उनीहरूले गरेको स्टार्ट जुन छ नि, पूर्वाग्रहपूर्ण व्यवहारको सुरुवात उहाँहरूले गरिसक्नुभयो। त्यसले गर्दा हामीले उहाँले राम्रै काम गरे पनि हामीलाई विश्वास हुने वातावरण छैन कि। अब तपाईँलाई यति कुरा भनौँ, छैन।
तपाईँलाई विश्वास छैन
यो अहिलेको सरकारले यो मुलुकलाई गन्तव्यमा लगेर छोड्न सक्दै सक्दैन। अब मैले डिक्लेयर गरेर भन्छु, सम्भवै छैन।
किन त्यसो?
यस्तो केटौलेपनले, यस्तो इम्याच्योर तरिकाले, यस्तो हावादारी शैलीले, यस्तो धेरै त्यो एउटा सामान्य चाहिँ एउटा होटलमा बसेर यसो चाहिँ खानपिन गरेर बाहिर गएर बोले जस्तो गरी बोलेर प्रधानमन्त्री चल्छ?
उहाँले त भनिसक्नु भएको छ, देशको सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने, व्यक्ति गर्नेसँग न्यु खोज्ने, न्यु खोज्छु म।
पक्नु
सुन्नु नि त मैले कुरा।
अनि उसले बोलेको चाहिँ के भने कस्तो राम्रो एप्रिसिएट गरिदिनु पर्ने हामीले होइन त। नेपालले पनि भारतको जमिन हडपेको छ, आहा उहाँले पोजिटिभली हेर्नु भयो भन्नु पर्यो होइन।
ताली बज्यो सदनमा।
हामीले ताली बजाइदिनु पर्यो नि त्यसलाई। बालेन शाहले बोलेपछि ताली बजाइदिनु पर्यो हामीले, हो सत्य हो यो कुरा? ल भन्नुहोस् तपाईँ, प्रधानमन्त्रीले तपाईँ त्यहाँ बोलेको भाषा शैली, प्रधानमन्त्री मुलुकको नेतृत्व गरेको र यो 3 करोड नेपाली जनताको नेतृत्व गर्ने मान्छे हो। चुनाव फरक कुरा हो, चुनाव जित्ने हार्ने दोस्रो कुरा हो। अनि उसले सुन्नुहोस्, उसले सिङ्गो सबै जनतालाई बराबर आँखाले हेरेको आभास आम रूपमा दिनुपर्छ, पर्छ कि पर्दैन?
तर यो राष्ट्रको कुरा हो।
कानुन सबैका लागि बराबर हो, यो वा त्यो भन्न मिल्दैन। जब तपाईँ त्यो सरकारको प्रमुख भएर उसले नियतिको कुरा गर्छ, पूर्वाग्रहको कुरा गर्छ, अनि कुनै एउटा व्यक्तिलाई एउटा व्यवहारले चाहिँ हेर्छ, अर्कोलाई अर्को व्यवहारले हेर्छ भने त्यो प्राइम मिनिस्टरलाई हामीले मानिदिनुपर्छ? त्यो त होइन होला नि त। र परिस्थितिले एउटा भयावह रूप लिन सक्छ। अब तपाईँलाई म यति भन्छु,
तपाईँले सीमा कुरा उठाउनु, सीमा कुरामा उहाँले जवाब दिनुभएको छ, चितवन पुगेर भन्नुभएको छ मलाई अचम्म लागिरहेछ, मैले राष्ट्रको मुद्दा त्यस्तो गर्न सक्छु? मैले त लिपुले कालापानीको चाहिँ नि प्रमाण हामीसँग छ भनेको पो हो त, मलाई त कटाक्ष गरिरहेको छ, मलाई अचम्म लागिरहेछ भन्नुभयो त, उहाँले त बोल्नुभयो त, जवाब दिनुभयो।
त्यो संसदमा बोलेको त रेकर्डै छ त बाबा। हामीले के भयो, हामीले पछि उहाँले के सुधार्नुभयो, सुधारेर आफूलाई
तपाईँहरूले सही बुझिदिनु भएन।
उहाँले जे जे भन्नु त्यो हामीले चाहिँ कालिदासको जस्तो कथा बुझिदिनु पऱ्यो नि त।
उहाँले भन्नु खोजेको त्यही होइन, चितवन पुगेर
कालिदासलाई केटी हेर्न लाँदाको कहानी जस्तो हामीले बुझिदिनु पर्ने होला होइन?
अचम्म लागिरहेछ, तपाईँले कुरा काट्नुभयो, प्रश्न उठाउनुभयो,
जे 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 भने पनि हामीले राम्रै मानिदिनु पर्ने होइन, त्यो हुन्छ।
मेरो राष्ट्रियतामाथि शङ्का नगर्नुहोस्। उहाँले बोले संवाद,
त्यो त उहाँको व्यवहारले त्यो कुरा प्रमाणित गर्नुपर्छ, हामीले शङ्का गर्ने नगर्ने होइन। जबकि यो लाइफमा अहिलेसम्म कसैले उठानै गर्न सकेको कुरा चाहिँ उहाँले नेपालले पनि भारतको भूमि हडपेको रहेछ। अहिले मलाई प्रधानमन्त्री भएपछि थाहा भयो भने होइन, म प्रधानमन्त्री भएपछि मलाई थाहा भयो भनेको होइन कि मैले बोले होइन, त्यो उहाँले बोले होइन त्यो कुरा।
त्यसलाई सच्याइसक्नुभयो चितवन पुगेर।
सच्याउने कुरा त उहाँले अब अप्ठ्यारो परेपछि सच्याउँदै जानुपर्छ।
तपाईँहरूको बुझाइ गलत हो, मैले त सही भन्नु खोजेको थिएँ, तपाईँले बुझ्नु भएन, कटाक्ष गर्नुभयो, आलोचित गर्नुभयो, मलाई अचम्म लागिरहेछ।
उहाँको शैली तपाईँ हेर्नुहुन्छ नि, रियाक्टिभ शैली रहेछ। जब तपाईँले प्रदीप गेवालीले जिम्मेवारपूर्ण ढङ्गले त्यहाँ स्पिच राख्नुभयो नि त, के थियो त एक दिन नराम्रो कुरा के राख्नु भएको थियो र? एउटा सत्ता पक्षलाई प्रतिपक्ष दलको नेताले जिम्मेवारपूर्ण ढङ्गले उहाँलाई चाहिँ एउटा दिएका सुझावहरूलाई उहाँले कस्तो रियाक्टिभ भएर उहाँले चाहिँ त्यसको जवाफ दिनुभयो, हेर्नुहोस् त तपाईँ प्रधानमन्त्री। अनि उहाँको रियाक्सनबाट के बुझिन्छ भने एउटा नामुद पूर्वाग्रही मान्छे हो भने बुझिँदैन,
एक्सप्रेस हो हामी। बालेन शाह
प्रतिशोध साध्ने मान्छे रहेछ भने बुझिँदैन, बुझिन्छ बुझिँदैन राम्रो गरी भन्नुहोस् त।
प्रतिशोध एमालेसँग साल्दैछन् बालेन शाहले। यसको जवाब त तपाईँले दिने हो नि, आज तपाईँको अतिथि हो।
मैले भने होइन, त्यो उहाँको शब्दैले दुनियाँले देखिरहेछ नि, उहाँले के बोल्नुभयो भन्ने कुरा थाहा हुन्न र। उहाँले गर्ने के हो अर्को पाटो होला क्या, तर उहाँले बोल्दाखेरि जे रेस्पोन्स गर्नु पर्थ्यो त्यो उहाँले दिएको रियाक्सनले त्यो कुरा पुष्टि गर्दैन र। अनि यो थेगिन्छ, उहाँले यही शैलीबाट यो देश चलिरहन्छ, यो ठान्नु भएको छ। एउटा ठाउँमा ल्याएको सुन्नुहोस्, एउटा ठाउँमा ल्याएको टेक्निकल बहुमतले जिन्दगीभरि चल्न सक्दैन।
5 वर्षमा ढुक्क भएर चल्छ, तपाईँहरू हेर्नुहोस्, 5 वर्ष चल्छ। बालेनले रविले भन्नु बाई the way goal मेरो हात, बल मेरो हातमा आए पनि गोल हान्ने काम फेरि चाहिँ बालेनकै हो।
ठिक छ, चलाउनुहोस् 5 वर्ष, होइन चलाउनुहोस् 5 वर्ष केही छैन, तर नेपाली जनताको नेतृत्व गर्नु पऱ्यो नि। एउटा गुड भ्रष्टाचारको अन्त्य गर्न कसले रोकेको छ र?
भ्रष्टाचारीको अन्त्य गर्छु भन्नुभएको छ उहाँले। भ्रष्टाचार, व्यथिति, असुशासन।
भ्रष्टाचारको अन्त्य गर्न कसले? तर उहाँले बनाएका सिस्टम हेर्नुहोस् त तपाईँ, त्यो के हो? एमाले पार्टीका युवा त्यो नेतामाथि आक्रमण गर्न त्यो सबै घेरा हालेको होइन, सुन्नुहोस्, घेरा हालेको होइन।
यो त अनुसन्धान पो हो त, आक्रमण होइन नि।
अनि हामीले त्यो घेरा हालेको चिजलाई चाहिँ यसो निष्पक्ष छानबिन भनेर भनिदिनु पर्ने।
अघि तपाईँले भन्नुभएको थियो समान अधिकार सहसम्मान कुरा तपाईँले गर्नुभएको थियो, यो संविधानले त्यो सुनिश्चित गरेको छ, कसैमाथि भेदभाव गरिनु हुँदैन। कैयौँ मान्छे पक्राउ परिरहेका छन्, अनुसन्धान हुन्छ। अहिले तपाईँको पार्टीको उपाध्यक्ष पर्नुभयो, के फरक पऱ्यो त? अनुसन्धान हुन्छ, बाहिर आउनुहुन्छ।
फेरि एउटा के छ भने मैले अनुसन्धानको कुराको विषयमा कहिल्यै प्रश्न गर्दिनँ क्या।
अपहरण शैली हो त्यसो भए यो अध्यक्षले भने जस्तै
अपहरण शैली, अपहरण शैली भयो कि भएन? ल भन्नुहोस् तपाईँ। अपहरण उहाँले केपी ओलीलाई पक्रेको पनि विदेश भाग्ने मान्छे भाग्न आँटो एयरपोर्टबाट भाग्दैछ भन्ने धारा प्रयोग गर्नुभएको छ। त्यो अप्सन प्रयोग गरेर उहाँलाई कुनै कागज बिना गिरफ्तार गरिएछ राति, होइन र? अनि विष्णु पौडेलमाथि त्यही होइन त, त्यही शैलीमा होइन त अहिले पक्रिएको। त्यसको पनि त एउटा प्रक्रिया हुन्छ, शैली हुन्छ, तरिका हुन्छ, होइन? के हो त्यो त? एउटा रेस्पेक्टेसन हुन्छ, ठिक छ नि त। ल अनुसन्धानका दायित्व, अनुसन्धान हुने बित्तिकै त अपराधी हुँदैन होला नि त। अनुसन्धानको प्रक्रियामा जाने बित्तिकै त ऊ अपराधी प्रमाणित हुन सक्दैन नि त।
उहाँसँग आशंका मात्रै हो अहिलेसम्म त।
आशंका गरेको मान्छेलाई यो व्यवहार गर्न मिल्छ? आशंका गरेको मान्छेलाई त रेस्पेक्टफुल ढङ्गले त्यो चाहिँ अनुसन्धानलाई सघाउनुहोस् है भन्नु पऱ्यो नि त पहिले। उहाँले अनुसन्धानलाई सघाउन मान्नु भएन भने पक्रिने होला नि त। सरकारले विष्णु पौडेललाई ल माथि यही प्रश्न उठे, तपाईँले अनुसन्धानलाई सघाउनु पऱ्यो भनेर भन्दा विष्णु पौडेलले रिजेक्ट गरेको कहीँ आएको छ र? छ र कहीँ? सघाउनु पऱ्यो भन्नुभएको छ उहाँहरूले?
विष्णु पौडेल माथि मात्रै होइन,
अनि छापामार शैलीमा गिरफ्तारी के नाटक हो यो क्या?
पूर्व परराष्ट्र मन्त्री आरजु राणामाथि पनि अनुसन्धान सुरु भइसक्यो।
त्यो जो सुकैलाई गरे पनि क्या, म तपाईँलाई यति भन्छु, यो यसको शैली हुन्छ क्या। अनुसन्धानको दायरामा ल्याउनु भनेको अपराधी घोषित गर्नु होइन, बुझ्नुभयो नि? त्यो चाहिँ अनुसन्धानको प्रक्रियामा सघाउने पहिलो अप्सन सघाउनका लागि अफरै हो। सघाउँदैन, पटक पटक जानकारी गराउँदा आउँदैन, सम्पर्कमा आउन्न, ल भित्रै बस्नुपर्छ भने चाहिँ भित्र बस्नका लागि बसेर सहयोग गरिदिन्छु भन्दा मान्दैन भने प्रहरीले गर्ने अर्को बाटो छ। त्यो कुनै अप्सन प्रयोग गरिरहेको छ त? ल भन्नुहोस् तपाईँ।
ठिकै छ, त्यसो भए महासचिवको पनि कुरा जोडौँ नि त। विष्णु पौडेल पक्राउ भएपछि उहाँले चाहिँ एउटा चाहिँ नि विज्ञप्ति निकाल्नु भएको छ, त उहाँले चाहिँ बोल्नु भएको छ, के भन्नुभएको छ भने यो सरकार बाह्य शक्तिबाट संयन्त्र सबै चले भन्नुभएको छ।
त्यो त दुनियाँका आँखामा प्रश्न छ नि, हामीले मात्रै भन्ने हो र।
विष्णु पौडेल पक्राउ हुँदाखेरि चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि यो शक्ति नै, यो सरकार नै बाह्य शक्तिबाट चल्यो भनेर भनिदिनु पर्ने।
पढ्नुहोस्, तपाईँलाई म यति कुरा भन्छु, अब हामी त अब यो कुरा भन्न मिल्छ मिल्दैन थाहा छैन। यो देश हामीले धेरै यसका चक्रव्यूह बिहोरेर आएका छौँ। मदन भण्डारीको हत्या भयो, हत्यारा पत्ता लाग्न सकेन, त्यो दृष्टान्त हामी हेरिरहेछौँ।
तपाईँहरू सत्तामा पनि पुग्नुभयो, पटक पटक पुग्नुभयो, उहाँको श्रीमती चाहिँ नि
भन्नुहोस्, सकिएन, हामीले सकेनौँ, भन्नुहोस् न, हामीले सकेनौँ। त्यसको कथा कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सकेनौँ। त्यो दृष्टान्त भएकै देशले गरेर पनि सकिएन, भन्नुहोस् है।
प्रयत्न पनि त गर्नुभयो नि तपाईँहरूले,
दोस्रो कुरा, वीरेन्द्रको वंशनाश हो, अहिलेसम्म को भन्ने कुरा पत्ता लाग्न सकेको छैन।
त्यो त ल्याउँछु भन्नुभएको थियो सुदूर गुरुङले, बाहिर ल्याउँछु अब म एक एक गरेर ल्याउँछु भन्नुभएको छ उहाँहरूले।
भन्नु सकेन, सकेन होइन। त्यसपछि अब तेस्रो यत्रो योजनाबद्ध ढङ्गले यत्रो 76 जना मान्छे मारिए, 23 गते 19 जना विद्यार्थी, युवा विद्यार्थी मारिएको सन्दर्भ सबैका बिचमा सर्लङ्गै छ, प्रसिद्ध होइन।
गौरीबहादुर कार्कीको प्रतिवेदन हेर्नु भएन, यसको मुख्य कारण दोषी चाहिँ नि केपी शर्मा ओली भनेर व्याख्या गरिरहेको छ त।
पढ्नु पाउनु अनि 55 जना मान्छे चाहिँ त्यो 24 गते आगोभित्र परेर मरे क्या, आगो।
त्यहाँ त कारण त केपी शर्मा ओली हुन् भन्ने बहस भयो नि त।
अनि सुन्नुहोस् न, अनि आगो लाउने महाराजहरू दोषी होइन अरे क्या फेरि। जो आगो लाएर मान्छे मरे, जसले आगो लगाएर यत्रो सर्वनाश गरेको छ ती दोषी हुँदैनन् क्या, होइन। दोषी केपी ओली दोषी। अनि त्यो आयोग गौरीबहादुर कार्की त्यसको सबभन्दा ठुलो त्यो आगजनीको अभियुक्त हो। आजै म घोषणा गरिदिन्छु ल, गौरीबहादुर कार्की आगजनीको प्रभोगकर्ता एकजना अभियुक्त हो।
को उहाँ पनि हो त्यसमा मानव अधिकार आयोगकोमा प्रतिमा देखिया छ।
अभियुक्तको नेतृत्वमा बनाएको आयोग हो। भन्नुहोस् है, उहाँको त्यो अभियुक्तकै संयोजकत्वमा आयोग बनाएको छ। अनि त्यसले केपी ओलीलाई दोषी ठहर्छ। 24 गतेको विषयमा केही पनि बोल्दैन। यो देशका सारा नागरिकहरू अच्छा ताली बजाइदिने हामीले यही हो।
जनताले पनि त्यही विश्वास गरेका छन्। केपी शर्मा ओलीकै कारण अहङ्कारले अहमताले गर्दाखेरि सबै घटना भएको हो, सबै विध्वंस भयो भने चाहिँ संवाद छैन, स्थापित भएको छैन।
केपी ओलीको कारण मात्रै यो कुरा हो। केपी ओलीको नेतृत्वमा थियो, मोरल जिम्मा लिनुपर्छ भन्दा हामीले नाइ भन्दैनौँ क्या।
यो मेरो प्रश्न होइन, फेरि जे स्थापित भएको छ, जे व्याख्या हुँदैछ त्यो तपाईँलाई म सोध्दैछु।
भन्नुहोस् है, म तपाईँलाई भन्छु, सुन्नुहोस्, केपी शर्मा ओलीले त्यो दिनको घटना थाहा पाउनु पर्थ्यो, त्यसलाई ट्याकलिङ गर्ने अथवा म्यानेज गर्ने योजना बनाउनु पर्थ्यो, उहाँले त्यो कुरा सक्नु भएन भन्यो भने मान्छेले स्वीकार्छ, बुझ्नुभयो नि। केपी ओली त्यो बच्चा मार्ने अपराधी हो भनेर स्वीकार्छ त?
प्रतिवेदनमा त्यही देखाइदियो त,
भन्नुहोस् को प्रतिवेदन? त्यो
गौरीबहादुरको प्रतिवेदनमा, सरकारको प्रतिवेदनमा
अभियुक्तले दिएको प्रतिवेदन यहीँ च्यात दिन्छु मैले। ल तपाईँले यति बुझ्नुहोस्, गौरीबहादुर कार्कीको प्रतिवेदन हामीले मान्दैनौँ, अस्वीकार्य छ र त्यो अपराधको नायकै उयो हो क्या, त्यो आफै त्यसको नायक हो त, त्यसले गरेको आयोगको तिनले गरेको आयोगको प्रतिवेदन हामीले त प्रभुकर्तै उयो त गौरीबहादुर कार्की होइन।
यो सब घटना गौरीबहादुर कार्कीले गरे हो, गौरीबहादुर कार्कीले हो। त्यसो भए
गौरीबहादुर कार्की त्यसका तपाईँ स्टाटस हेर्नुहोस्, उसको पर्सेप्सन हेर्नुहोस्, त्यो त सारा दुनियाँ तपाईँ सार्वजनिकै भएको छ त। अनि उनी त्यसको अपराधीको एउटा मुख्य अपराधीभित्र गौरीबहादुर कार्की पर्छ त।
अर्को हो त, त्यसो भए अर्को हो त, प्रश्न पार्नु नि त्यसो भए अर्को हो त, तपाईँ एउटा पात्र भन्नुभयो, अर्को हो त,
हो, त्यो त आगजनीका ग्याङ त छँदैछ नि त यी, अहिले सत्तामा भएका सबै त्यही ग्याङको मेम्बरहरू त हुन् नि।
को ज्ञान त्यो प्रश्न पारौँ न तपाईँ त। ए यो सबै
अनि के देख्नु भएको छ त नि? खरानी ग्याङ त भनेकै छ त दुनियाँले, देख्नु भएको छैन? अनि 55 जना मान्छे मारेको कसले त? ल ल बताउनु त मलाई। ल
तपाईँ प्रश्न पार्नु, तपाईँ आज दबाब दियो तपाईँले हो, मैले त प्रश्न गर्ने हो तपाईँलाई।
भन्नु केपी ओलीलाई प्रधानमन्त्री भएको नाताले मोरल जिम्मा लिनुपर्ने, मोरल जिम्मा लिनु र अपराधी हुनु फरक कुरा हो है। मैले एउटा प्रश्न पार्न चाहन्छु, मोरल जिम्मा रेस्पोन्सिबिलिटी हो, त्यो जुन पदको दायित्वको हिसाबले लिनुपर्छ, पर्छ, तर त्यो दायित्व बोक्नु भनेको अपराधी साबित हुनु होइन।
दायित्व उहाँको, प्रधानमन्त्री हुँदाखेरिको दायित्व त्यो एउटा पाटो छ, प्रतिवेदनले गरिदियो, साबितै गर्यो।
भन्नुहोस् है, म भन्छु। अब त्यो घटनाको विषयमा प्रहरीलाई, सेनालाई, सशस्त्रलाई, अनुसन्धानलाई निश्चित अधिकारहरू कानुनले दिएको छ र कुन अवस्थामा गोली चलाउने, कुन अवस्थामा गोली नचलाउने, कुन अवस्थामा चाहिँ लाठीचार्ज गर्ने, त्यो सबै सूत्र त्यहाँ अथवा नियम छ। त्यो नियमभित्र उनीहरूले कोही प्रहरीले बदमासी गरेको रहेछ, तलमाथि गरेको रहेछ भने प्रहरी त्यसको कारबाहीमा पर्छ, जसले गोली चलाएको छ त्यो कारबाहीमा पर्छ। त्यो कारबाही गराउने दायित्व त्यो सरकारको हो। अब त्यो त घटना पछाडि त प्रधानमन्त्री हटे जो सरकार आयो त्यसले गर्नुपर्छ। त्यो कुरा चाहिँ पहिलो कुरा हो। सुन्नुहोस् है, र अब त्यहाँ विधिभन्दा बाहिर छ भने
सुरक्षा सामग्रीको बारेमा मैले प्रश्न उठाएको छु। देउबा घरमै चाहिँ नि कैयौँ सुरक्षाकर्मी छ, कसैलाई केही पनि हुँदैन, देउबामाथि कुटाइ हुन्छ भन्ने प्रश्न मैले उठाएको छु, नउठाएको होइन।
भनौँ म भन्दैछु, अब 55 जना मान्छे 24 गते मारिएको जिम्मा कसले लिने हो क्या? मलाई यसको जवाब चाहियो के?
जे बाहिर आएको छ, जे चाहिँ लेखिया छ, जे सुनिन्छ,
भनौँ म भन्दैछु, 55 जना जसले आग लागि लगाएर त्यो के अरे भाटभटेनीभित्र र घरभित्र जलाएर मान्छे मारेको छ नि, त्यो जलाएर मारेको जिम्मा कसले लिने हो?
आज तपाईँले प्रश्न पार्नुहोस्, जे बाहिर सुनेको छ त्यो सबै जिम्मा चाहिँ नि केपी शर्मा ओलीले लगाइदिनु भएको छ, या चाहिँ तत्कालीन चाहिँ गृहमन्त्रीले लाउनु भएको छ रमेश लेखकलाई।
अनि त्यो सत्य हो, त्यो सत्य हो।
त्यही भएर तपाईँ प्रश्न पार्नु न, के सत्य हो त्यो प्रश्न पार्नु न यसमा।
त्यो त्यस्तो असत्य र झुट कुरा स्थापित गर्न जुन खोजिँदैछ नि, त्यसको म घोर निन्दा र भर्सना गर्छु। त्यो हो,
तपाईँ अध्ययनशील नेता पनि अध्ययन गर्नुहुन्छ, तपाईँले देखेको कुरा के हो त खास?
त्यो होइन, त्यो हुन म फेरि पनि भन्दैछु, मोरल जिम्मा प्रधानमन्त्रीको हैसियतले लिने कुरा फरक हो।
होइन, यो घटना कसले गरायो त्यसो भए? घटना त आज पनि आइरहेको छैन। अख्तियार मानव अधिकारले केही कुरा चाहिँ बाहिर ल्याएको त्यो एउटा पाटो छ,
अब तपाईँलाई भन्छु, म भन्छु, अब घटनाको विषयमा आज पनि मैले भन्ने कुरा के हो भने, मदन भण्डारीको हत्या जसले गर्यो, वीरेन्द्रको वंशनाश जसले गरायो, यो अहिलेको यो 76 जनाको हत्याको विध्वंस गर्ने र आगजनी गर्ने र त्यसको योजना त्यसैले बनायो।
त्यसो भए अहिले पनि थाहा छैन, कसैलाई पनि थाहा छैन।
त्यो अनुत्तरितै छ। आशंकाका घेराभित्र धेरै चिजहरू छन्। जियो पोलिटिक्सको कथा हामी धेरै जनतालाई बुझाउन सक्दैनौँ। त्यसको ब्याकफायरिङ हामीले खायौँ अहिले। यो चुनाव हामीले त्यसैको एउटा परिणति हो। हामीले बेमानी गरेका छैनौँ, यो राष्ट्रलाई अहित हुने काम गरेका छैनौँ। देश बनाउन खोज्या हो, हाम्रो नेतृत्वले त्यसलाई सही ट्र्याकमा लिएर जान खोज्या हो, नेपालको अस्मितालाई दुनियाँका अगाडि उचाइमा राख्न खोज्या हो, नेपालको सिमाना फिर्ता गर्न खोज्या हो, हामीले देश बनाउन खोज्या हो, देशको प्राकृतिक स्रोत साधनको उपयोग गरेर नेपाली जनतालाई स्वाधीन र समृद्ध नेपाल बनाउन खोज्या हो। भलै हामीले गर्न बाँकी कामहरू थिए, सुशासनका मामलामा जुन रूपमा परिणाममुखी ढङ्गले काम गर्ने समय आउँदै थियो, हामीले त्यो पार्टमा परिणाम देखाउने गरी काम गर्न सकिरहेका थिएनौँ। हामीले बिल्डिङ निर्माणतिर लाग्यौँ होला, शिक्षाका बिल्डिङ बनायौँ, स्वास्थ्यका बिल्डिङ बनायौँ, पिच बाटो बनायौँ, ट्र्याक खोल्यौँ, बिजुली सबैका घर घरमा पुर्यायौँ, पानी घर घरमा पुर्यायौँ। अरू सबै पूर्वाधारले हामीले भरिपूर्ण गर्ने समय हाम्रो लागि त्यतापट्टिको कुरा रह्यो होला।
यो तपाईँहरूको व्याख्या हो।
भूकम्प गयो, भूकम्पको पुनर्निर्माण हाम्रो मूल दायित्व बन्यो। कोरोना आयो, कोरोनापछि जनताको लागि जीवन स्तरमा फेरि एउटा चाहिँ सामान्यीकरण गर्ने र त्यो उचाइमा पुर्याउने दायित्व हामीले काममा बोक्नु पर्यो। यस्ता धेरै अप्ठ्यारा जटिलताका बिचमा हामीले काम गरेका हौँ। भलै काम गरेर बाँकी छ, किनकि बाँकी सकिन्छ काम गर्न भन्ने होइन। एजेन्डाहरू नयाँ पुस्ताले सोचेका एजेन्डाहरू, नयाँ पुस्ताका आफ्ना एजेन्डाहरूको विषयमा हामीले आफूलाई त्यसमा एकाकार गरेर लानुपर्छ, त्यो पनि हामीलाई थाहा छ।
हामीले बेठिक र गलत गरेका होइनौँ, हामीले जनतालाई बुझाउन नसकेका हौँ र जनताले बुझ्न नसक्दा हामीले त्यसको ब्याकफायरिङ खाएको हो भन्ने हाम्रो निष्कर्ष।
जनतामा त प्रश्नमा के छ भने सम्भवतः त्यही कुराले गर्दाखेरि यो सरकार, तपाईँहरूको सरकार ढल्यो तत्कालीन अवस्थामा। नेताहरूले भ्रष्टाचार गरे, बेथिति गरे, परिवारवादमा लागे भन्ने स्थापित भएपछि ढले होइन तपाईँहरू।
अनि अहिले के भइरहेछ, पार्टी भनेपछि देखिन सक्ने बनायो नि त, झोले भने पार्टीलाई। अहिले हाम्रो रवि र बालेनले के बनायो त? पार्टी बनायो कि के बनायो यो? अहिले मैले अधिवेशन गर्दैछ नि त, विधान पनि बनाउँदैछन् रे, सुन्दैछु म, पार्टीको कमिटी पनि बनाउँदैछ, चुनाव पनि गर्दैछन्, के बनायो त्यो? पार्टी बनायो कि त्यो पार्टी विरोधी जमात बनाएको? एकचोटि सोधौँ एक, होइन? बहुदलीय सिस्टममा दलभन्दा बाहिर के हुन्छ भनेर त्यो पनि सोधौँ, होइन? अब तपाईँ अर्को कुरा, त्यसपछि उहाँहरूले त्यो कुरा भाषी क्रिएट गर्नुभयो, अहिले त्यही पार्टी बनाउनु भयो, होइन? होइन त? उहाँले पार्टीभन्दा बाहिरका मान्छेलाई नियुक्ति गर्ने भनेर कति 1600भन्दा बढी नियुक्ति खारेज गर्नुभयो, होइन?
भ्याकेन्सी खोल्या पनि छ, राजदूतमा खोल्या छ।
खोज्नुहोस् है, खारेज गर्नु। अनि भ्याकेन्सी खोल्दा तपाईँले भित्र गएर हेर्नुहोस् त, तपाईँ रासोपालाई भोट हाल्ने मान्छे बाहेक को परेको छ त्यहाँ?
ए अहिले पनि राष्ट्रको मान्छे मात्र परेछ नि।
को परेको छ त त्यहाँ? कविन्द्र बुर्लाकोटीले बोलेको सुन्नु भएको छैन? रासोपालाई भोट हाल्नेहरूलाई हामीले नम्बर माथि सिरानमा राख्छौँ, सुन्नु भएन भाषण गरे? किनभने
ए चरित्र उही हो त्यसो भए।
गरे मैले भने होइन नि त, महामन्त्रीले बोलिरहेछ नि त, जसले सहयोग गर्यो त्यसलाई हामी नम्बर प्लस नम्बर दिन्छौँ भने होइन? अनि त्यो नियुक्ति भएका मान्छे को हो, योग्यता क्षमताका आधारमा होला, पार्टीमा भोट त कसै कसैले हाल्यो होला नि।
तर बालेनले भनौँ, सुदन गुरुङले भनौँ, उहाँले चाहिँ भन्नुभएको छ कि अब देशमा व्यथिति हुँदैन, भ्रष्टाचार हुँदैन, किरिपावाद हुँदैन, नातावाद हुँदैन, म आक्रामक शैलीमा प्रस्तुत हुन्छु।
अब बेथी ए भाइ, ए बाबा, बेथिति त के हो त?
अब फेरि
ठमेलमा उहाँका कतिवटा केस छन् भनेर फर्केर त्यही ठमेलमा गएर हेरे भयो कि सुदन गुरुङका सोध्नु न त्यही गरेर प्रहरीलाई मलाई किन भन्नु, यो मेरो केस छैन के, मैले उठाइदिएँ कुरा।
कसका के के छन् र त्यसो ठमेलमा? तपाईँ प्रश्न तपाईँ भन्दै हुनुहुन्छ, तपाईँ प्रश्न पारौँ न।
ल प्रहरीलाई थाहा छ कि, प्रहरीलाई थाहा छ, राम्ररी थाहा छ त्यहाँ कस्ता कस्ता केस आएका थिए उहाँका, उहाँले हिजोसम्म गरेका गतिविधि के हुन्, होइन?
तपाईँले सुनाउनुसार के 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 छन् म सुदन गुरुङका
त्यो कुरा एकछिन फर्केर त्यहीँ हेरे भइगयो नि। अनि त्यो व्यथिति विकृति विसङ्गतिको डङ्गुर नै सत्तामा छ त के अर्को मूल्याङ्कन गर्छ त्यसले?
ठमेलतिर? उहाँले त कसैले छोड्दैन हुनुहुन्छ, 58 सालको घटना पनि बाहिर ल्याउँछु, एक एक गरेर ल्याउँछु, सबै ल्याउँछु।
ए अब ल्याउनु त ठिक छ नि त, उहाँले ल्याउनुहोस्।
तपाईँलाई विश्वास छैन?
अब आफ्ना घटना ल्याउनु परेको छैन, अरूका अरूका ल्याउने त, आफ्ना सबै छोप्ने पर्नु ठिक छ, हामी परौँला नि, के छ र, जे पर्छ त्यो बेहोरौँला।
कुन दिन तपाईँ पनि पर्नुहुन्छ होला। अब
तर उहाँलाई के आफ्ना घटना ल्याउनु परेको छैन, आफ्ना छोप्न पाइएकै छ, आफ्ना मान्छे राखेर त्यसको सबै क्लियरेन्स गर्न पाएकै छ। योभन्दा धेरै व्यथिति के हुन्छ हौ दुनियाँमा? ल भन्नुहोस् तपाईँ, यी अहिले भएका सरकारका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्दा नेपाली जनताले के भन्नु बुझ्यो होला नि त है? यत्र किलोका किला सुन त खोइ हाम्रो कसैका घर आएर कसलाई कसलाई किलो किलो सुन त थाहा छैन हामीलाई।
त्यसलाई त के मानेकै छैन जनताले त।
अनि के अनि 35 वर्षभित्र त्यत्रो पैसा किन कमायो त?
35 वर्षमा नेताहरू लुट्या छन्।
खै अरूले त लुटेका त्यत्रो पैसा लुटेका देखाइदिउँ नि त हामीलाई। ल हाम्रा पनि खाता साता खोज्नु नि।
तपाईँको नहोला त, कैयौँ नेता त घर छ, गाडी छन्, बङ्गला छन्, छोराहरू विदेशमा पढिरहेका छन्, कहाँबाट?
ए भाइ, ए होइन, ए भाइ, एउटा मान्छेले सामान्यतया दुःख गरेर एउटा घर बनाउला, जग्गा किन्ला, तिनाना घर जग्गा किनेर घर बनाउला, त्यो कुनै अपराध होइन क्या।
पेसा त राजनीति हो नि।
त्यसलाई हामी ठुलो विषय मान्दैनौँ, मान्नु पनि हुँदैन। किनभने त्यसको उसले गरेको जिन्दगीमा गरेको काम, उसले पदमा हुँदा के गर्यो, कहाँनिर बदमासी गर्यो, हेर्न पऱ्यो होला नि त। पैसा त काहीँ न काहीँबाट आएको देखिनु पऱ्यो नि भाइ, कसैले लिएको देखिनु पऱ्यो, परेन र? कसैसँग खाएको देखिनु पऱ्यो, बिल मिलाएको देखिनु पऱ्यो, कर छलेको देखिनु पऱ्यो, परेन र? कोहीसँग घुस लिएको देखिनु पऱ्यो। यत्तिकै भन्न त पाइँदैन नि। अब तपाईँले उहाँहरूको सम्पत्तिको चाहिँ शुद्धिकरण गर्नु पर्दैन त? अनि त्यो त्यत्रो किलो सुन कसरी किन्यो भनेर जनताले सोध्दैन? त्यत्रो करोडौँ करोड सम्पत्ति यदि कलिलै उमेरमा यत्रो 20औँ वर्ष बिजनेस गरेका मान्छेले पैसा नकमाएर धुरु धुरु रोएर बसेको छ, होइन? यी अहिले हाम्रा चाहिँ माननीय सांसदहरूको त कति होला भन्नु, मान्छे के मन्त्रीहरूको त 35 करोड, 40 करोड, 50 करोड आए अरबका नजिक पैसा त रहेछ नि त, कहाँबाट कमाएको? चाहिँदैन त्यो पैसाको हिसाब चाहिँदैन।
यो प्रश्न मैले कति भन्न मिल्छ कति भन्न मिल्दैन, मैले तपाईँलाई सोधिहाल्छु। चितवनको अघि तपाईँले कुरा पनि जोड्नु भएको थियो। राष्ट्रको एउटा सांसद खगेन्द्र सुनुवारले दिया संवाद सम्भव तपाईँले पनि सुन्नुभयो होला, सामाजिक सञ्जालले भाइरल भइरहेछ। यो भ्रष्टाचारको अन्तिम अनुहारमा त देखा हामीले चितवनमा ल्याएर भन्नुभएको छ उहाँहरूले,
कसलाई?
त्यही त भन्यो होला नि। देश लुट्ने, भ्रष्टाचार गर्ने, व्यथिति गर्नेको अन्तिम पटक अब अनुहार तपाईँले देख्दै हुनुहुन्छ, अब चाहिँ सम्भवतः जाकिन्छ भने होला नि त उहाँले।
हामीलाई के आयो?
यो भन्नु खोज्दा कसरी बुझ्नु भएको तपाईँले?
ए ठिक छ, यो
मैले सुरुमा जोडेँ, कति जोड्नु पर्ने कति जोड्नु यो प्रश्न।
त्यो त अघि सुन्नुहोस्, त्यो यसो छ, त्यो अघि सुरुकै कुराले मैले जवाब दिइसकेँ क्या। इम्याच्योर होइन, आग्रह पूर्वाग्रह सबै चिज त्यहाँ पुञ्जको रूपमा त्यो खडा हुन्छ। अब के गरौँ मैले यसमा?
उहाँ सांसद भए मात्र तपाईँलाई सोधे हो, कति सोध्नु पर्ने नसोध्नु।
अब त्यही त सांसद त अब हुनुभयो, चुनाव जित्नुभयो, बधाई छ हाम्रो, राम्रो गरी काम गर्नुहोस् भने त हामीले जनताले त्यही दिए म्यान्डेट। अब हामीले नाइ भन्नु मिलेन, प्रधानमन्त्री नमान्न मिलेन, हाम्रो प्रधानमन्त्री भन्नु पऱ्यो हामीले, तर सबै जनताको आम रूपमा प्रतिनिधित्व गरेर काम गर भन्नु त पऱ्यो नि हामीले, परेन र? यो सबै कुरा चाहिँ भनेको प्रतिपक्षको आँखाबाट हामीले यसरी हेरिरहेछौँ भने त्यो तिम्रो सुशासन होइन है। तिम्रो सुशासनले पक्ष प्रतिपक्ष भन्न मिल्दैन, कानुन सबैका लागि बराबर हो। तिमीलाई फलानुले अप्ठ्यारो पार्छ त्यसको अनुसन्धान नगर्ने होइन, आफ्नाको अनुसन्धान नगर्ने, अर्काको अनुसन्धान गर्ने, मिलो। अनि भोलि अर्काको सत्ता आयो भने पनि यी सबै मान्छे थोल्ला नि, त्यसो भए उनीहरूकै शैली प्रयोग गर्ने भने त हुँदैन। अनि तपाईँ पढ्नु भने 24 गतेको अहिले यहीँ भन्दै भनिदिन्छु मैले, 24 गतेको त्यो आगलागी गरेर 55जना मारेको अपराधी को त क्या?
फाँसीवादको तपाईँहरूले व्याख्या फाँसीवाद
त्यसको अपराधको कुरा चाहिँ कोही मान्छे जेल बस्नु पर्दैन? केपी ओली माथि तपाईँ पढ्नु न ल, त्यसको होइन पढ्नु न, त्यो तपाईँलाई त्यसको अपराधी चाहिँ जेल बस्नुपर्छ पर्दैन, मलाई यति कुरा भनिदिनु पऱ्यो क्या।
पत्तै लागेको छैन, हो को रहेछ त भने केपी ओलीसम्म पत्ता लाग्यो, त्यसपछि भाग लागेन, भेटा छैन होला नि त।
ल त्यो 55जना आगो लागेमा आगो लगाएर भित्र जलाएर मारेका 55जना मान्छेको अपराधी को हो?
समाजमा त यही भन्छ, केपी ओली हो भन्दैछ नि त, सुन्नुभयो नि तपाईँले?
कसरी केपी ओली पत्ते कसरी भन्न मिल्छ त?
यो मैले भनेको कुरा होइन, समाजमा सामाजिक सञ्जालमा यत्र तत्र यही संवाद गर्छन् त भन्नु खोजेँ।
यो कुरा सत्य हो त? तपाईँहरूलाई पनि म एउटा एज अ मिडिया भन्छु, यो सत्य कुरा स्थापित भइरहेको छ।
सत्य होइन यो, तपाईँलाई मै भन्दैछु त, सत्य होइन, तर समाजमा त यही स्थापित भइसक्यो।
अनि असत्य कुरा त स्थापित हुन दिनु हुँदैन नि त हामीले। असत्य कुरा त स्थापित हुन दियो भने त हामी सबैको लागि त्यो त राम्रो कुरा त होइन।
त्यही भएर तपाईँलाई सोध्दैछु म, हो कि होइन तपाईँलाई सोध्दैछु त।
यो असत्य कुरा हो, यो स्थापित हुनु हुँदैन। यो गलत कुरा हो, यो स्थापित हुनु हुँदैन
देश जल्नुको कारण केपी शर्मा ओली हो, मान्छेको हत्या हुनुको कारण केपी ओली हो भन्ने व्याख्या गरिरहेको छु।
होइन। अब यो कसरी पत्याउने, कसरी मान्न सकिन्छ भाइ? अब मान्न सकिने कुरा हो। म घटना मैले त्यो 23 गतेको घटनाको सन्दर्भमा सामान्यतया त्यो जेनजीको नामबाट गरिएको आन्दोलन त दिउँसो 12 बजीसम्म न थियो भाइ, 1 बजीसम्म न थियो। त्यसपछि त गरेको सबै हाइज्याकिङै त छ त, दुनियाँले देखेको छैन र। एम्बुलेन्सबाट गोली चलाउने को? पुलिस हो। रातो एम्बुलेन्सबाट गोली कसले चलायो? पुलिसले गोली हान्नुभन्दा पहिल्यै गोली ठोकिसकेको छ त्यहाँ। अनि त्यो सबै घटनालाई प्रभोग गरेर त्यो ठाउँ पुर्याउने, त्यो विद्यार्थीलाई स्कुलबाट ड्रेसमा ल्याएर पार्लियामेन्ट भवनभित्र पुर्याउने को? त्यसलाई कारवाही गर्नु पर्दैन?
यो खोजेन, यो प्रश्न मैले उठाएको हो, खोजिएन नि त।
त्यो को चाहिँ त्यसले चाहिँ कारवाहीको भागीदार हुनु पर्दैन? अनि तपाईँलाई म भनौँ, पुलिसले भित्र बसेर, पुलिस के का लागि बस्या हो भन्नुहोस् त?
सुरक्षाको लागि
पुलिसलाई हामीले सरकारले बन्दुक किन दिया हो? ल त्यसो भए अहिले म गएर सिंहदरबार आगो लाउन गएँ भने मलाई गोली चलाउँछ चलाउँदैन पुलिसले?
अधिकार छ, त्यो चलाउनु पर्छ।
अनि मलाई चलाउनु भएन नि त। अब यो घटनाको कुराले त कहाँ हुन्छ, अपराधी सरकार हुन्छ नि त। अनि अस्ति त्यो सुकुम्बासीको त्यत्रो केसमा दुईजना मान्छेले सुसाइड गरे, बालेनलाई लगेर थुन्नु परेन? मान्छे दुईजना सुसाइड गरे नि त, कसै कारणले गरे?
कसो कारण गरे त?
बालेन होइन त्यसको मुख्य मान्छे प्रधानमन्त्री,
सुसाइड गर्नुको कारण चाहिँ बालेन,
को हो त अपराधी? त्यसको चाहिँ अपराध कसैले जेल बस्नु पर्दैन? तपाईँ यत्रो घटनाको दोषी केपीलाई लगाउने, अनि बालेन शाह प्रधानमन्त्री हुँदाखेरिको भएको घटनाको त्यहाँ मान्छे मरेको कुरा चाहिँ दोषी सुसाइड गर्दा चाहिँ को हो त त्यसको दुरुत्साहन गर्ने?
सुकुम्बासी चाहिँ नि
त्यो हत्या दुरुत्साहनको मुद्दा लाग्नुपर्छ पर्दैन?
बालेन शाहमाथि
किन लाग्नु पर्दैन?
सुकुम्बासी बस्तीमा दुईजना चाहिँ सुसाइड गरे, त्यसको चाहिँ नि हत्या दुरुस्तानको मुद्दामा चाहिँ नि बालेन शाहमाथि मुद्दा लाग्यो।
हो पर्छ कि पर्दैन ल भन्नु नि तपाईँ। केपी ओलीलाई 23 गतेको आरोपी अपराधी ठहर गर्न खोज्ने, अनि त्यो दुईजना मान्छे मरेको उसले जिम्मा लिनु पर्दैन? को त्यो त प्रधानमन्त्री? अनि हामीले त भन्यौँ त मोरल जिम्मा प्रधानमन्त्रीले लिन्छ, मोरल जिम्मा लिनु भनेको अपराध गर्नु होइन भन्दा अनि जबरजस्ती अपराध घोषणा गरे होइन त केपी ओलीलाई अपराधी? मिलो त कुरा। यो त पिपुलले सुन्नु पऱ्यो नि त राम्ररीको कुरा। अनि अहिले प्रधानमन्त्री भएको बेला भएका सबै घटनाको जिम्मा लिएर जेल बस्नु पऱ्यो नि त बालेन शाहले, परेन र? अनि हामीले बनाएका कानुन के हो, नियम के हो, कसले गोली चलाउने, कुन बेला गोली चलाउने, पुलिसको दायित्व।
6 जना पुलिस त्यस्तो गरी सर्वनाश गरी काठमाडौँ सडकमा त्यसरी मारिएका छन्, कुटी कुटी मारिएका छन्, कोही हिसाब गर्नु पर्दैन? सुरक्षाकर्मी, त्यो सुरक्षाकर्मीको चाहिँ के जीवन होइन, ऊ त जागिर खान गयो नि। अनि उसको त्यत्रो डिएसपी सहित मान्छे मारिएका छन्, त्यसको चाहिँ हिसाब हुँदैन? कसले मार्यो ल भन्नुहोस् तपाईँ? कि उसले ल कानुन विपरीत उसले गोली चलाएको रहेछ भने त कारवाही त उसलाई सरकारले गर्नुपर्छ नि। कानुन छ नि त, उसलाई बन्दुक दिएको मात्रै होइन, गोली जहाँ पाए त्यहीँ गोली चला कहाँ भनेको छ र? छैन नि। अनुसन्धानले विधिभन्दा बाहिर गोली चलाएको देखियो भने त प्रहरी कारवाहीको जेलमा पर्छ नि, पर्दैन र?
अराजकता बढ्यो भने
हो। अब यसरी के बुझ्नुपर्छ भने अहिले जसरी यो सत्ता चलाउन खोजिएको छ, यसले आफूले गर्न खोजेको कुरा आफैले खण्डित गर्छ है।
यो कुरा तपाईँहरूले पनि त त्यतिखेर साथ दिनुभयो भने, जसरी नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने शेरबहादुर देउवा घरमा चाहिँ नि 40-45वटा सेक्युरिटी थियो, त्यो भित्रबाट कुटाइ खाएको होइन।
अब त्यो श्रृङ्खलालाई मैले गम्भीरतापूर्वक लिनुपर्छ। म तपाईँलाई
काङ्ग्रेसले बोल्यो त्यसमा, काङ्ग्रेसले बोल्यो, गगन थापाले बोल्नुभयो
सुन्नुहोस्, ऊ बोलोस् नबोलोस् त्यो उसको सरोकारको कुरा हो। म यति कुरा
है। कानुनको त सबैले पालना गर्नु पर्ला नि त, सही के सबैले बोल्नु पर्ला नि त।
भन्छु, सुन्नुहोस् है, जतिसुकै अपराधी भए पनि कानुनले के भन्छ भने 1000 अपराधी छुटुन् तर एउटा निर्दोष मान्छे कानुनको पीडित हुनु हुँदैन।
म तपाईँलाई प्रश्न उठाइदिँदैछु, पीडित हुनु हुँदैन।
कानुनको सिद्धान्त होइन यो। एउटा निर्दोष मान्छेलाई कानुनको कठघरामा हाल्नु हुँदैन है। दोषी ठहर गरियो भने त्यो सबभन्दा ठुलो अपराध हुन्छ। बरु 1000 अपराधी छुटुन् भन्छ क्या, बुझ्नुभयो नि? कानुनको सिद्धान्तले हो कि होइन? मान्छे मार्ने, मराउने, सिद्ध्याउने, फाँसी दिने हाम्रो नेपालको कानुन छैन। हामीले त्यो कहिले बनाएनौँ। हाम्रो व्यवस्थाले, हाम्रो सम्झौताले त्यो मान्दैन हो। हामीले जेलै हाल्ने हो, दण्ड सजाय गर्ने भनेको हो। आर्थिक रूपमा भ्रष्टाचार एउटा लामो श्रृङ्खला छ, यसको यत्तिकै टुङ्गिने कुरा पनि होइन। यो एक ठाउँबाट मात्रै भ्रष्टाचार हुने हुँदो रहेनछ क्या। जस्तो म आज चुनाव लड्न गएँ नि त, अब राज्यले के भन्छ भने 33 लाखभन्दा बढी खर्चै देखाउन पाउँदैनस् भन्छ। अब मेरो रामेछाप जिल्ला 6 महिनामा घर घर पुग्नै सकिँदैन, 1 वर्ष लाग्छ होला, त्यत्रो भूगोल छ। अनि तपाईँले सामान्य चुनावको प्रचार प्रसार र शैलीका कारणले त्यति पैसाले मेरो चुनाव धानिन सक्छ त? सक्दैन होला नि त। अब हाम्रो ट्रेन के छ त? काठमाडौँबाट मतदाता लानुपर्ने ट्रेन छ। पिपुलले पनि त्यो कुरा के भन्छ भने अरू बेला जान सक्ने पिपुल चुनावको बेला चाहिँ ऊ उम्मेदवारको अथवा त्यो रूपमा चाहिँ खानपिनसहित जान खोज्छ।
अब थोरै हामी टाइम कम छ, मैले रोकिहालेँ, टाइम कम छ, म थोरै जोडिहाल्छु।
यो ट्रेन छ नि, यो ट्रेन बदल्नुपर्छ हामीले। आम रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा भनेको त्यसका जरा नउखलिकन भ्रष्टाचार नियन्त्रण हुँदैन। जरा उखल्नुपर्छ। जरा उखल्न हामीले धेरै विधिमा संशोधन गर्नुपर्छ है। मैले अगाडि पनि यस्ता इन्टरभ्यूमा भनेको छु। त्यसैले त्यसलाई सुशासनको पार्टमा एउटा सुशासन भनेको एउटा सापेक्षित कुरा हो। हिजोको सुशासन र आजको सुशासन फरक छ। आज IT र अनलाइन प्रविधिले विकास भइसकेपछि हामीले खोज्ने सुशासन अलिक फरक सुशासन छ। त्यो क्रमशः त्यो सुध्रिँदै सुधारिँदै जाने कुरा पनि हो। त्यसर्थ सुशासनको मामलोमा हामीले वास्तवमा धेरै ठुलो काम गर्नुपर्ने छ, त्यो हामी पनि स्वीकार गर्छौँ होइन। हामीले पनि त्यो रूपमा उचाइमा काम गर्न सकेनौँ होला होइन, त्यो अर्को पाटो कुरा छ। तर अहिले जुन सरकारले जे सुशासनको नाममा जे खालको विकृतिको कुरा गरिरहेछ नि, त्यसले यो देशलाई द्वन्द्वमा लान्छ। तपाईँले यति बुझ्नुहोस्, केही समय पछाडि
द्वन्द्वमा लान्छ, विकासमा लान्छ, सिस्टममा लान्छ, पद्धतिमा लान्छ।
यति बुझ्नुहोस्, यो शैली यिनीहरूले यो कायम रह्यो भने अब केही समय पछाडि भीषण आन्दोलन हुन्छ।
त्यो एमाले गर्छ।
आन्दोलनको बाढीले एमाले मात्रै होइन, सिङ्गो देशको पिपुल कति यो सडकमा ओर्लिन्छ तपाईँ हेरिरहनु न, कि यो सामान्य कुरा छ?
तपाईँहरूको अनुमान कि यो अध्ययन हो?
आज मैले यो भयो, मैले एउटा एज ए व्यक्तिले भने छोडिदिनुहोस् न, अहिले पार्टीकै कुरा पनि नठान्नुहोस्, म एउटा पार्टीको विशेष म राजनीतिक विशेषज्ञ होइन, त्यो होइन।
किन सडकमा आउँछ? सडकमा त आइसक्यो जनता, अब विकास खोजिरहेका छन् बालेनबाट।
यो खालको विकृति र यो खालको नियति, यो खालको पूर्वाग्रहको राजनीति गर्न खोज्ने हो भने यसले विषय देशमा ठुलो देशलाई द्वन्द्वतिर लान्छ। त्यो मैले आज तपाईँलाई भने, यो सङ्केत यो सरकारको गतिविधिले देखाएको छ।
सरकारको विरुद्धमा हजारौँ मान्छे सडकमा आउँछन्। अब
आइहाल्छ नि त्यो, अब के अब त्यो त उसले गरेको शैली हो।
त्यस्तो गल्ती गरेको छ सरकारले?
यो शैलीले त तपाईँलाई स्वीकार्न कसले सक्छ त? आज तपाईँले सुकुम्बासीका नाममा जो खालको डोजर चलाइयो त्यसभित्र मान्नुहोस् थोरै मान्छेहरूको बेमानी व्यथिति थियो होला, तर आज तपाईँको मेचीदेखि महाकाली अव्यवस्थित बसोबासीको कुरा त तपाईँको त्यो एउटा हाम्रो मात्रै एउटा नियतिको कुरा मात्रै होइन नि त।
अहिले तपाईँ त्यो अव्यवस्थित व्यवस्था के अरे बसोबासीलाई तपाईँले निकाल्नुभयो भने पहाडका कुनै पनि बजार रहँदैन ल, कुनै बजार रहँदैन।
त्यसो सरकारले राम्रो काम गरिरहेको छैन, 100 दिन पुग्दैछ, सरकारको काम राम्रो छैन नि।
लु त कसरी गर्छ लु सक्छ त? सम्भव छ?
त्यसो भए
असम्भव कुरा। अनि आधी काम र उही रासोपाको नेताको घरमा पुगेपछि छोडिदिएको छ नि त। हामीले भने हो त्यो कुरा।
कहाँनिर छोड्यो त सङ्घमूलमा
अनि त्यो दुनियाँ मिडियामा आएको आइछ त, हामीले भन्नुपर्छ र तपाईँहरूले पनि हेर्नु भएको छ।
सारा भत्काइ त्यसो राजको नेताको चाहिँ छोडियो
कैलालीमै त्यही छ, तपाईँ हेर्नु भएको छ।
केपी खनालको।
अब मैले नाम किन लिनु पऱ्यो? अनि जब आफ्ना मान्छेको घर आएपछि रोक्या त देखिदिइसक्यो त। अनि त्यो कुरा त्यो जनताले त चाहिँ राम्ररी हेरेरै बसिरहेको छ, त्यो कुराको फिल हुँदैन।
त्यसो प्रतिशोधमा सरकार चल्यो भने तपाईँको बुझायो सुशासन चलिरहेको छैन।
आज तपाईँलाई भनौँ, यति कुरा भन्छु म, रासोपाको आज हिजो ल्याएको प्रतिशोधको आग्रहको पूर्वाग्रहको पार्टीभित्रको असन्तुष्टिका मत सबै रासोपाको केन्द्रमा गएको।
यो 100 दिन पुग्दै गर्दाखेरि
पार्टीको मत त्यत्रो पार्टीको मत रासोपाको छँदै छैन। फेरि पनि भन्छु म, आज चुनाव गर्ने हो भने रासोपाले 50 सिट कटाउँदैन ल।
फेरि चुनाव गर्यो भने
तपाईँ यति बुझ्नु न, आजकै दिनमा रासोपाको डिग्री कहाँ पुगेको छ भन्ने कुरा
ए घटिसक्यो, त्यसो बढाएको छैन।
हेरिराख्नु न ल, अर्को चुनाव भनौँ लु फेरि ल हेरौँ न ल, हामी त्यो पनि त च्यालेन्जै गर्छौँ नि, के त्यो कुरा नि।
फेरि चुनाव गर्यो भने अब चाहिँ राष्ट्रपति चाहिँ नि पहिलोपार्टी बन्दैन।
एउटा चुनावमा एउटा टेक्निकल्ली सबै पार्टीभित्रका असन्तुष्टिको मत सबै बटुलेर ल्याइयो भन्दैमा सारा सबै फुलेर सबै ठुलै भइयो भन्ने ठान्नुपर्ने छैन कि।
बालेन शाहले चितवन गरेर चाहिँ प्रधानमन्त्री के बोल्नु भएको छ भने हामी जे जे बोलेका छौँ त्यो सबै कुरा चाहिँ बोलेर मात्रै चुनावमा जान्छौँ फेरि 5 वर्षमा।
हेरौँ न हेरौँ, अब त्यो त उहाँहरूको गतिविधि अहिले त हिजो जस्तो होइन नि त। हिजो होटेलका कुना बसेर बोलेको जस्तो, सामाजिक सञ्जालमा ड्याङ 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 स्ट्याटस लेखे जस्तो, प्रधानमन्त्रीको ठाउँबाट बोल्ने हो नि त। त्यहाँ त त्यति सामान्य कुरा छैन नि। त्यो त देश विदेश तल माथि प्रत्येक मान्छेले हेरेर आउँछ नि।
अब पार्टीको कुराहरू थोरै हामीसँग टाइम कम छ। पार्टीभित्र तपाईँहरूको द्वन्द्व चलिरहेको छ अहिले पनि। केपी शर्मा ओलीलाई चाहिँ विस्थापित गर्ने कि भन्ने सम्मका संवाद चल्दै गर्दाखेरि यो पक्राउले केपी शर्मा ओलीलाई चाहिँ हाइसन्चो भयो भने संवाद पनि बाहिर चलाउन थाले, यो कुरा ठ्याक्कै के हो खास?
एउटा कुरा के छ भने पार्टीभित्र पनि म एउटा सादर के अनुरोध गर्छु भनेदेखि सङ्कटको बेला नेतृत्वमाथिको हमला त्यो वास्तवमा गलत कुरा हो। म तपाईँलाई यति भन्छु, म यति भन्छु, केपी ओलीलाई व्यक्तिको हिसाबले मात्रै केपी ओली अपराधी हो जस्तो साबित गर्न जुन विपक्षीहरूले खोजेका छन् त्यो सत्य हो त?
त्यसको परिणाम यो पक्राउ तपाईँको भित्रैबाट गरियो नि त।
भन्नुपर्नुहोस्, त्यो सत्य हो। त्यो जब त्यो बाह्य आक्रमण यति ठुलो हाई लेभलमा छ भने त पार्टी पङ्क्तिले त त्यो आक्रमणको बेला त पार्टी नेतृत्वको रक्षा गर्नुपर्छ नि, होइन र?
तर खनिए,
भन्नुहोस्, पार्टी लिडरसिपको रक्षा गर्नुपर्छ नि।
खनिने पनि को खनिए? जो केपी शर्मा ओलीसँगै सत्तामा सँगै हुन्थे, सँगै बस्ने, आज केपी ओली मात्र खराब,
भन्नुहोस्, होइन खनिएको नखनिएको त त्यो परिणाम अहिले देखिएको छैन। छलफल चलेको हो, छलफल सुन्नु सुन्नु, छलफलै गर्नु चाहिँ म अपराध ठान्दिनँ, किनभने त्यो दोष कसको हो त, हामीले कहाँ कमी गऱ्यौँ त भन्ने कुराको कमी खोज्न पर्नुहोस्।
बाहिर आएकै हुने घटना त। तपाईँ अब छोड्नुहोस्, तपाईँ एउटा पार्टी चल्दैन। विष्णु पौडेलको होइन, पृथ्वी सुब्बा गुरुङको होइन, शङ्कर पोखरेलको होइन,
त्यही त कमी खोज्दाखेरि केपी ओली मात्रै दोषी भएन, पर्न ए मेरो पनि होला।
तपाईँको कम होला, त्यो मान्न सकिन्छ, कम होला भन्न दिन्छु म।
सुन्नुहोस्, त्यसो कमी कसका थिए त? केपी ओलीको तर्फबाट के कमी थियो, विष्णु पौडेलको के कमी थियो, शङ्करको के कमी थियो, अर्काको के कमी थियो भनेर समग्र नेतृत्वका कमीहरू केलाउनुपर्छ भन्ने कुराको मान्यताका आधारमा गरिएको छलफल बहस अन्यथा मान्नु हुँदैन। मलाई लाग्छ केपी ओली हटाउनका लागि गरिएको बहसको रूपमा मैले यो बहसलाई लिएको पनि छैन। बाहिर मिडियामा अलिअलि कोही नेताहरूले असन्तुष्टि पुगेको कुरालाई चाहिँ अर्को ढङ्गले परिभाषित गरिएको मैले मिडियामा देख्छु। तर म एउटा कुरा के बुझ्नुहोस् भने सङ्कट र अप्ठ्यारोको बेला नेतृत्वको रक्षा गर्नुपर्छ पार्टीले, त्यो नै उपयुक्त बाटो हो भन्ने ठान्छु।
अनि तपाईँलाई म फेरि यहाँबाट पनि के सोध्दैछु भने यदि केपी ओली खराब भने तपाईँहरूको पार्टीका माथिल्लो तहले त लाग्छन् भने उहाँहरू पनि खराब होइन?
त्यो त अब पार्टी कार्यकर्ताले हेरि त हाल्छ त्यो, होइन?
तपाईँसम्मलाई यो प्रश्न होइन होला, म त फेरि पनि दोहोऱ्याउँदैछु, तपाईँहरूसम्म चाहिँ यो प्रश्न नपुग्ला, तर पटक पटक सत्तामा सँगै हुने, सँगै छलफलमा बस्ने, बैठकमा बस्ने, अहिले एउटा पात्र चाहिँ गलत हुने।
त्यही त म भन्दैछु, त्यो सामूहिक जिम्मेवारी लिने कुरा हो। भनौँ सामूहिक जिम्मेवारी लिने कुरा हो। पार्टीको नेतृत्व त तपाईँलाई के, आज मैले लिए पनि म यो पार्टी चलाउन सक्छु नि। गगन थापाले काङ्ग्रेस चलाउन सक्दा, रवि लामिछानेले रासोपा चलाउन सक्दा, माधव ढुङ्गेले नेकपा एमाले चलाउन सक्दैन र? नेतृत्व गर्न नसक्ने कुरा हाम्रो पार्टीभित्र म जस्ता अथवा हामी जस्ता गगन र रवि जस्ता मान्छे एमालेभित्र छैनन् र? तर पनि हामीले के भने सिस्टम छ, विधि छ, प्रक्रिया छ। भर्खर अधिवेशन भएको छ, अधिवेशनको एउटा प्रक्रियामा हामी छिर्दिएका छौँ। प्रक्रियाभन्दा बाहिर हामीले कुरा गरेर अर्थ पनि छैन, होइन? त्यसले गर्दा सङ्कट अहिले सबभन्दा ठुलो पार्टीको नेतृत्व एमालेमाथि, एमालेको नेतृत्वमाथि आक्रमण भएको बेला हामीले नेतृत्वलाई कमजोर बनाएर तल लग्यौँ भने पार्टी बलियो हुनसक्छ र? बलियो हुन सक्दैन। त्यो पनि एउटा टाइम आउँछ त्यो प्रोसेसमा, प्रक्रियामा। भलै केपी ओलीले पनि आफ्ना कमी सच्याउन तयार हुनुपर्छ।
शङ्कर पोखरेलले कमी सच्याउन तयार हुनुपर्छ, विष्णु पौडेलले कमी सच्याउन तयार हुनुपर्छ, हामी सबैले आफ्ना कमी सच्याउन तयार हुनुपर्छ। समीक्षा वस्तुनिष्ठ हुनुपर्छ। कमी कुन कुन इस्युमा कहाँ कहाँ कमी भयो त्यो चाहिँ छलफल हुनुपर्छ। म फेरि पनि भन्छु, शिक्षक आन्दोलनको बेला हामीले राम्रो रेस्पोन्स गर्न सकेको सकेनौँ।
सबैको समीक्षा हुनुपर्छ त्यहाँभित्र,
आज शिक्षक हाम्रा सहयोगी किन बनेनन्? यो विषयवस्तु हामीले छलफल गर्नुपर्छ, निर्गुण निकाल्नुपर्छ। हामीले कङ्ग्रेस र एमालेको बिचमा सहकार्य गरेर सरकार बनायौँ, त्यो हाम्रो सही थियो कि थिएन? त्यसले हामीलाई ब्याकफायरिङ गर्यो कि फाइदा गर्यो कि काटा गर्यो, छलफल गर्नुपर्छ। सुन्नुहोस् है, अब हामीले गरेका हरेक काम, हरेक हामीले गरेको कामको सन्दर्भमा हामीले समीक्षा गर्नुपर्छ। कहाँनिर कमी, जस्तो जेनजीकै त्यही मुभमेन्टका सन्दर्भमा हामीले कहाँनिर चुक्यौँ त हामीले खोज्नुपर्छ। तर यो भनेको कुनै एउटा व्यक्तिको कुरा मात्रै व्याख्या गरियो भने त्यो गलत ठाउँ पुगिन्छ। सङ्कटको बेला नेतृत्वको रक्षा र वस्तुनिष्ठ समीक्षा र सामूहिक रूपमा त्यसको आत्मालोचना र सामूहिक रूपमा एउटा कमिटमेन्टका साथ अगाडि बढ्ने घोषणा।
सामूहिक रूपमा चाहिँ अगाडि बढ्नु, अपनत्व लिनुपर्छ।
अहिलेको विषय यही नै हो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार। हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल चाहिँ पक्राउलाई चाहिँ कसरी हेर्नुभएको छ पाठमा चाहिँ संवादहरू उहाँले विधि विधानको चाहिँ पालन हुनुपर्छ भन्ने चाहिँ जवाब दिनुभयो।
हस्, धन्यवाद।
पक्कै पनि विधि विधान सबैले मान्नुपर्छ, राज्य संयन्त्रमा भएका हरेक व्यक्तिले विधि विधानको सम्मान गर्नुपर्छ, पालन गर्नुपर्छ भन्दै र अनुसन्धानमा पनि सबैले सहयोग गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।